सभापति महोदय तथा आदरणीय सांसद श्री नारायण बिजुक्छेज्यू र मञ्चमा रहनुभएका विभिन्न विषय विज्ञ महानुभावहरू र सांसदज्यूहरू, मेयरज्यू र दाजुभाइ दिदीबहिनी सबैमा मेरो नमस्कार छ। र मलाई सबभन्दा पहिले मलाई के भन्न मन लाग्यो भनेदेखि पहिलाका वक्ताहरू जस्तो साहित्यकार मोहन दुवालले पनि भन्नुभयो, यो साहित्य तःमुज्या कार्यक्रम चाहिँ वर्षौँदेखि 37औँ पटकदेखि बराबर चलेर आइरहेको छ। त्यस कारणले गर्दाखेरि यस्ता कार्यक्रमहरू देशको विभिन्न भागमा सञ्चालन गरेर देशको साहित्य, संस्कृति, भाषाको संरक्षण गर्नुपर्छ भनेर भन्नुभयो। र मलाई पनि त्यसैमा चाहिँ अब त्यही कुरालाई चाहिँ सार्थक भनेर भन्न मन लागेको छ। त्यसपछि आएर यहाँ यस मञ्चमा वक्ता विज्ञहरू, धेरै विज्ञहरू, खास गरेर मेडिकल डाक्टरहरूले धेरै बोलिसक्नु भएको छ। र मेडिकल डाक्टरहरूमध्येमा पूर्ववक्ता महानुभाव मेडिकल डाक्टर सानुमैया श्रेष्ठले भन्नुभएको कुरा पनि म जोड्न चाहन्छु। यो कार्यक्रममा उहाँले आफ्नो छोरीलाई पनि लिएर आउनुभएको रहेछ। अनि छोरीले आमालाई सोधिछन् कि यो साहित्य सम्बन्धी कार्यक्रममा तपाईँ मेडिकल डाक्टर किन आउनुभयो, के बोल्नुहुन्छ, के गर्नुहुन्छ भनेर छोरीले भन्यो। भनेपछि उहाँले जवाफ दिनुभयो। जवाफ दिनुभएका कुराहरूमध्येमा मैले बुझेको कुरा के भनेदेखि चाहिँ सबै प्राणीलाई, सबै मानिसलाई, चाहे त्यो मेडिकल सेक्टरको होस्, चाहे अरू सेक्टरको होस्, सबै व्यक्तिलाई साहित्य, सङ्गीत, कलाले गाँजेको हुन्छ। केही एउटा मेडिकल डाक्टरलाई सङ्गीतले गाँजेको हुँदैन, उसको दिमागमा सङ्गीत हुँदैन, के उसले गीत गाउँदैन, के उनीहरूले कुनै भाषाको कुनै रचना गर्दैनन् र? त्यस कारणले गर्दाखेरि यस्तो भाषा, सङ्गीत, साहित्य भनेको सबैमा रहेको हुन्छ। जस्तो अब हामीले सितार वादन पनि सुन्यौँ। अब कतिले सितार वादनको राम्रोसँग भाव भाषा नबुझे पनि त्यसले त्यसको लयले आकर्षित गर्यो नि। त्यसकारण सङ्गीत भनेको यस्तो कुरा हुन्छ भन्ने मलाई लाग्दछ। र फेरि म भन्दछु कि कुनै पनि देशको कला, संस्कृति, साहित्य, सङ्गीत, भाषाले त्यस देशको, त्यस क्षेत्रको पहिचान जनाउँछ, पहिचान बढाउँछ। जनताले बोल्ने भाषाले देशको अस्तित्व पनि बुझाउँछ र विश्वका विभिन्न देशमा रहेका जनताको आफ्नै भाषा हुन्छ, आफ्नै भाषा बोल्छन्। नेपाली जनताले समग्र रूपमा भनौँ नेपाली भाषा बोल्छन्, तर नेपालभित्रै पनि विभिन्न क्षेत्रका विभिन्न समुदायका जनताले विभिन्न भाषा, आफ्नै मातृभाषा पनि बोल्छन्। त्यस कारणले गर्दाखेरि नेपाली जनताको प्रायः नेपाली भाषा बोल्ने प्रचलनमा छ तापनि स्थानीय जनताको स्थानीय भाषा नै हुन्छ। नेवारको नेपाल भाषा मातृभाषा हुन्छ भने तामाङको तामाङ भाषा नै हुन्छ भने जस्तो हो। र त्यस कारणले गर्दाखेरि र भक्तपुरका पुराना जनताको आफ्नै स्थानीय भाषा नेपाल भाषा रहेको छ। यो अकाट्य कुरो हो। र यही कारणले गर्दाखेरि पनि अर्को म के भन्न चाहन्छु भने भक्तपुरको आफ्नै अस्तित्व छ, आफ्नो पहिचान छ। म त के भन्छु भने विश्वबाट नेपालमा आउने पर्यटकहरू मध्येमा त्यो कुनै पर्यटकले भक्तपुरको भ्रमण गरेन भने उसले नेपालै भ्रमण गरेको छैन भनेर भन्न सकिन्छ। किनभने भक्तपुरको कला, संस्कृति, आफ्नो यसको आफ्नै मौलिकता इत्यादि हेरेन भने, भक्तपुरको कलाकृतिहरू दरबार स्क्वायर आएन भने, हेरेन भने त्यो विदेशीले नेपाल भ्रमण गरेकै ठहरिँदैन। त्यस कारणले भक्तपुरको आफ्नै संस्कृति, आफ्नै कला रहेको छ। यसले आफ्नो संस्कृति जोगाइ पनि राखेको छ। र अर्को यसै सम्बन्धमा अर्को म के भन्न चाहन्छु भनेदेखि अब कुनै पनि देशको आफ्नै निश्चित सिमाना रहेको हुन्छ। सिमाना नरहेको देशलाई स्वतन्त्र देश भनेर कदापि मान्न सकिँदैन।
अनि त्यस्तो निश्चित सिमाना रहेको देशमा जनता हुन्छन्, तोकिएका जनता हुन्छन्, तोकिएको नागरिक हुन्छ र त्यो देशमा एउटा सबल सरकार पनि हुन्छ, सक्षम सरकार पनि हुन्छ, जुन चाहिँ सक्षम सरकारले विश्वका विभिन्न देशहरूमा आफ्नो सार्वभौमताको निमित्त, आफ्नो स्वतन्त्रताको निमित्त पत्राचार गर्ने, कुराकानी गर्ने सक्षमता राखेको हुन्छ। यस्तोलाई सबल सरकार भन्छ। तर मैले यहाँ जिज्ञासा गर्न खोजेको कुरो, के हाम्रो नेपालमा यस्तो सबल सरकार छ? नेपाल र नेपालीले पाएको दुःखको कुराहरू आफ्नो छिमेकीसँग ठाँटका साथ राखेर समाधान गर्न सक्ने क्षमताको सरकार हामी कहाँ छ? हामी कहाँ भयो? नेपालमा भयो? मैले राख्न खोजेको कुरा यही हो। हेर्नुहोस्, तर अब म के भन्न चाहन्छु भनेदेखि यदि हाम्रो देशमा सबल र सक्षम सरकार भएको भए के हाम्रो सीमा मिचिन्थ्यो होला? के हाम्रो सीमा व्यवस्थापन चाहिँ कुव्यवस्था हुन्थ्यो होला? यदि सरकार सबल भएको भए, सक्षम सरकार भएको भए के हाम्रा तराईका नेपाली जनताले डुबानको पीडा भोग्नु पर्थ्यो होला? सरकार सक्षम रहेको भए, के सरकार सक्षम भएको भए कि अब हाम्रा छिमेकी मुलुकमा अपराध गरेर लुसुक्क नेपालमा आएर लुक्न सक्थे होलान् हाम्रो सरकार सक्षम भएको भए? त्यस कारणले गर्दाखेरि हाम्रो सरकार सक्षम छैन भन्ने मलाई लाग्दछ। मेरो आफ्नै यो सोचाइ हो, किनभने हाम्रो देशमा लगभग प्रत्येक 9-9 महिनामा सरकार बदलिराखेको छ। रोटेसनमा पालै पालो, काले काले मिलेर खाउँ भाले भन्ने दृष्टिकोणले सरकार चाहिँ बदलिरहेको हुन्छ। अनि कहाँबाट हाम्रो देशको सरकार सक्षम हुन्छ? त्यस कारणले यस्तो अवस्था रहेको छ। हेर्नुहोस्, अब यस्तो सक्षम सरकार नभएको अवस्थामा पनि हाम्रो देशको ऐतिहासिक सिमानाको कुरा गर्नुपर्दा हेर्नुहोस्, हाम्रो नेपालको सिमाना ऐतिहासिक कालमा 200 वर्ष अगाडि पूर्वमा टिस्टा, पश्चिममा किल्ला काँगडा पुगेका थियौँ। हेर्नुहोस्, 200 वर्ष अगाडि। तर अङ्ग्रेजको छल छामका कारणले गर्दाखेरि नेपालले विवश भएर सन् 1816मा सुगौली सन्धिमा हस्ताक्षर गर्नु पर्यो। हस्ताक्षर सुगौली सन्धिमा गरेका कारणले एक तिहाई भूभाग हाम्रो गुम्यो। पूर्वमा मेचीदेखि टिस्टासम्मको भाग गुम्यो, पश्चिममा महाकालीदेखि किल्ला काँगडासम्मको भाग हामीले गुमायौँ। हामीले 200 वर्ष अगाडि। हेर्नुहोस्, अब 200 वर्ष अगाडि यसरी यस्तो एक तिहाई भूभाग गुमाए तापनि नेपाल शान्तसँग, सिमानाको सम्बन्धमा नेपालीहरू शान्तसँग बस्न सकेका छैनन्। छिमेकी देश भारतले आज एकातिर पशुपति नगरको एकातिर अतिक्रमण, थोरै चोक्टा अतिक्रमण गर्छ भने कहिले चाहिँ हाम्रो दार्चुला जिल्लाको ब्यास गाविसको वडा नम्बर 1 को कालापानी लिम्पियाधुरा लिपुलेकमा धावा गर्छ, अतिक्रमण गरेर बसिराखेका छ भने कुनै जमानामा हाम्रो सुस्ता भनौँ नवलपरासी जिल्लाको सुस्ता पनि विवादमा परिरहेको छ। हेर्नुहोस्, अब त्यसकारणले यस्तो विवादमा परिरहेको सम्बन्धमा चाहिँ हाम्रो सुगौली सन्धि भएका हुनुभन्दा अगाडिको हाम्रो नेपालको भूभाग हामीले फिर्ता पाउन सक्छौँ कि सक्दैनौँ भन्ने एउटा म जिज्ञासा यहाँ राख्दछु। र म यहाँहरूलाई अहिले प्रष्टसँग भन्न चाहन्छु कि नेपाल र भारतको बिचमा 31 जुलाई 1950 को दिनमा गरेको नेपाल भारत शान्ति तथा मैत्री सन्धिको धारा 8, यदि हाम्रो सरकार सक्षम भएर त्यो धारा 8 लागू गर्यो भने नेपालको सिमाना पूर्वमा टिस्टा, पश्चिममा काँगडा पुग्न सक्छ। किनभने त्यो 1950 को सन्धिको धारा 8 मा के लेखिएको छ भनेदेखि आजभन्दा अगाडि गरिएका सम्पूर्ण सन्धि सम्झौता सम्मिलन पत्र यो 1950 को सन्धिले खारेज गरेको छ। भनेपछि त त्योभन्दा 150 वर्ष अगाडि गरेको सुगौली सन्धि त स्वतः खारेज हुनुपर्ने हो र हाम्रो देशको सिमाना पूर्वमा टिस्टा, पश्चिममा किल्ला काँगडा पुग्नुपर्ने हो नि। तर हाम्रो सरकार सबल नहुनाका कारणले यस्तो भएको छैन। म मेरो कोरा दिमागले के भन्न चाहन्छु भने यहाँ हाम्रो नेपाल सरकार भोलिका दिनमा अन्तर्राष्ट्रिय अदालतमा गयो भने सन् 1950 को सन्धिको धारा 8 लाई टेकेर अन्तर्राष्ट्रिय अदालतमा गयो भने नेपालले गुमेको भाग फिर्ता पाउन सक्दछ। तर हाम्रो सरकार जान्छ कि जाँदैन? तपाईँ गएर हुँदैन, म गएर हुँदैन, राजनीतिक पार्टी गएर हुँदैन, तर सरकार जानुपर्छ, नेपाल सरकार जानुपर्छ। नेपाल सरकार जान्छ कि जाँदैन? जानको निमित्त नेपाल सरकारको खुट्टा सोझो छ कि छैन, कम्मर कसेको छ कि छैन? म यो किन भनिराखेको छु भनेदेखि केही वर्ष अगाडि, 12 वर्ष जति अगाडि नेपालको नौ वाम समूहले संयुक्त राष्ट्रसङ्घको महासचिव कोफी अनानलाई एउटा पत्र लेख्यो। नौ वाम समूह भनेको त्यसमा अमित शेरचनले पनि सही गरेका थिए, अहिले हिरण्यलाल श्रेष्ठले पनि सही गरेको मैले सम्झेको छु दुईजनाको चाहिँ, तर नौ वाम समूहले सही गरेकोमा अब त्यसमा पत्रमा कोफी अनानलाई के लेखिएको थियो भने नेपालको कालापानी लिम्पियाधुरा क्षेत्र, लिपुलेख क्षेत्र भारतले अतिक्रमण गरेको छ, कृपया त्यो फिर्ता गर्नलाई पहल गरिदिनुहोस् भनेर चिठी लेखिएको थियो। कोफी अनानको एसिस्ट्यान्टले नौ वाम समूहलाई अब सम्बोधन गरेर चिठी लेख्यो। के लेख्यो भने, हो हामीलाई थाहा छ कालापानीको क्षेत्र भारत र नेपालको बीचमा विवाद रहेको छ, यो हामीलाई राम्रोसँग, संयुक्त राष्ट्रसङ्घलाई राम्रोसँग जानकारी छ, तर यो विषय तपाईँले भनेर हुँदैन, तपाईँको सरकार नेपाल सरकार आयो भने हामी पर्स्यु गर्छौँ भनेको, पहल गर्छौँ भनेर भन्यो। भनेको मैले जोड्न खोजेको कुरादेखि गर्दाखेरि भनेदेखि त्यही बेलामा पनि नेपाल सरकारले कोफी अनानलाई चिठी लेखिदिएको भएदेखि कालापानी त हाम्रो फिर्ता पाउन सकिन्थ्यो नि, जुन चाहिँ ठाउँमा हाम्रो 37,000 हेक्टर भूमि हाम्रो मिचिएको छ र त्यही क्षेत्रबाट सन् 2015 को मे 15 का दिन भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा जाँदाखेरि भारत र चीनले सम्झौता गर्यो, जोइन्ट स्टेटमेन्ट गरेर लिपुलेखबाट भारत र चीनको व्यापार वाणिज्य वृद्धि गर्ने, जबकि त्यसको लाल पूर्जा हामीसँग छ। त्यो क्षेत्रको विश्वका ठुला ठुला पुस्तकालयमा गयौँ भने त्यो लिपुलेख, कालापानी, लिम्पियाधुरा नेपालको हो भन्ने प्रमाण अझै पनि जिउँदो छ। सुगौली सन्धिले नेपालको पश्चिमी सिमाना काली नदी भनेको छ, महाकाली नदी। त्यस्ता विश्वमा को पुस्तकालयमा रहेको नक्साले कालापानी नदीको उद्गम लिम्पियाधुरा भनेको छ। लिम्पियाधुरा देखेको छ, देखाएको छ प्रष्ट। चीनमा रहेको, चीनको नेसनल ब्युरो अफ सर्भेइङ म्यापिङको आर्काइभमा रहेको, अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसको आर्काइभमा रहेको, बेलायतको ब्रिटिस लाइब्रेरीको आर्काइभमा रहेको यस्ता पुराना नक्सा है, नयाँ नक्सा भन्दिनँ, पुराना नक्साले चाहिँ महाकाली नदी लिम्पियाधुराबाट निक्लेको देखाएको हुनाले कालीको उद्गम लिम्पियाधुरा भन्ने बित्तिकै कालापानी र लिपुलेख स्वतः नेपालको ठहर छ। त्यसकारणले यस्तो प्रमाण हुँदाहुँदै पनि हाम्रो देशमा सरकार सक्षम नभएका कारणले गर्दाखेरि यसलाई अगाडि बढाउन सकिएको छैन। यही दुःखको कुरा छ हेर्नुहोस्। अब र अब अन्तिम तर म के भन्छु भनेदेखि भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पहिलो पटक नेपाल भ्रमण गर्ने बेलामा उनले सिमाना सम्बन्धका कुरामा चाहिँ एउटा बोर्डर वर्किङ ग्रुप गठन गरेको छ। सायद नेपालीहरू धेरै कराए, सिमानाको बारेमा धेरै चाहिँ अब हल्ला फल्ला मचाए, अब कालापानी क्षेत्र नेपालकै हो भन्यो, सुस्ता नेपालकै हो भन्यो भनेर चाहिँ नेपालीलाई थामथुम गरेर सक्लेट सक्लेट दिएर बच्चालाई फकाए जस्तै गरेर फकाउनुको निमित्त अब बोर्डर वर्किङ ग्रुप भनेर गठन भएको छ। नेपालको नापी विभागको महानिर्देशकको नेतृत्व, भारतको सर्वे अफ इन्डियाको सर्वेयर जनरलको नेतृत्वमा चाहिँ अब यो गठन भएको छ बोर्डर वर्किङ ग्रुप। र यसले कालापानी, लिम्पियाधुरा जस्तो, सुस्ता जस्तोको कुरो कुनै पनि समस्या समाधान गर्न सकेको छैन। यो चाहिँ अब वर्किङ ग्रुपले गत 2 वर्षदेखिको काम गरिरहेछ। खालि के काम गरेको छ भन्दाखेरि चाहिँ भत्किएको बिग्रिएको सीमा स्तम्भलाई मर्मत गर्ने काम गरिराखेको छ। जङ्गे खम्बालाई रङ रोगन गरेर सेतो पार्ने मात्रै काम गरेको छ। तर हराएका खम्बाहरूलाई पुनः स्थापना गर्ने काम गर्न सकेको छैन अहिले। हेर्नुहोस्, तपाईहरूलाई भनौँ, तपाईहरूलाई जानकारी गराउँ, नेपाल र भारतको बिचमा नक्सामा 8557वटा खम्बा रहेका छन् भनेर नक्सामा अङ्कित गरेको छ। तर जमिनमा कतिवटा खम्बा छ भन्दाखेरि चाहिँ हेर्नु, 4300 जति खम्बा जमिनमा रहेको छ, स्थापना गरिएको थियो। त्यो 4300 मध्येमा पनि 720 थान सीमा खम्बा लोप गरिएको छ, भत्काइएको, मटियामेट गरिएको, खोलाले बगाएको 720 थान सीमा खम्बाहरू, जङ्गे खम्बाहरू है। जब यस्ता 720 थान जङ्गे खम्बा लोप गरेपछि अनि सीमा मिच्न पनि सजिलो भयो नि त, नेपालीलाई मार्न पनि सजिलो भयो नि त। अब केही महिना अगाडि, केही भनौँ एक वर्ष जति अगाडि हाम्रो कञ्चनपुरको पुनर्वास क्षेत्रमा भारतीय एसएसबीले गोली हानेर चाहिँ नेपाली नागरिक, नेपाली जवान केटो गोविन्द गौतमलाई मारिदियो, भारतीय एसएसबीको इन्सपेक्टरले गोली हानेर। के कारणले त्यो मान्छेले गोली हान्यो त भन्दाखेरि त्यहाँ चाहिँ 200 नम्बरको सीमा खम्बा 15 वर्ष अगाडिदेखि लोप गरिएको थियो, त्यसमा नाश गरिएको थियो। अनि भारतीय एसएसबीले के भन्यो भनेदेखि 200 नम्बरको खम्बा त पर छ भनेर नेपालको भागतिर देखाइदियो र नेपालीहरूले होइन यो त चाहिँ अब कारगिल डाँडो भन्दा दक्षिण, नेपालीहरूले त्यो विवादित ठाउँलाई नै कारगिल भनेर नाउँ राखेको छ, कारगिल डाँडो भन्दा पनि दक्षिण छ भनेर भन्ने वाद विवाद गर्दाखेरि होइन खम्बा त माथि छ भनेर भारतीय एसएसबी नेपालको भूभागमा पसेर गोली हान्दा नेपाली नागरिक गोविन्द गौतम मर्न पुगे। यस्तो अवस्था छ हाम्रो नेपालको। हेर्नुहोस्, अब सिमाना यस्तो अवस्था भएको हुनाले कति नेपाली मर्ने हुन् भन्ने जस्तो लाग्दछ। र अब यो सीमा आफ्नो बचाइराख्नको निमित्त हामीले यस्तै प्रकारको कार्यक्रमहरू गरेर जनतालाई जागरुक बनाउनुपर्छ, जनतालाई ज्ञान दिलाउनुपर्छ भन्ने मलाई लाग्दछ। र यस सम्बन्धमा भने भक्तपुरबाट संसदमा प्रतिनिधित्व गर्नुभएको माननीय नारायणमान बिजुक्छे, अनि त्यसपछि माननीय प्रेम सुवाल अनि माननीय अनुराधा थापाले बराबर कुरा उठाइराख्नु भएको छ। पूर्ववक्ता महानुभावले पनि उहाँहरू तिनजनाको नाउँ लिनुभएको थियो संसदमा, एकदम उहाँहरू डटेर बोलिराख्नु भएको छ भनेर उहाँले भन्नुभएको थियो। मैले पनि बेला बेलामा टिभीमा सुन्छु र उहाँहरूको अनुहार, उहाँहरूले अब जोसका साथ सिमानाको रक्षा गर्नुपर्छ भन्ने कुरो उहाँले गर्नुभएको थियो। केही महिना अगाडि यो साउनको अन्तिमतिर मात्रै अब प्रेम सुवाल र अनुराधा थापाले नेपाली जनता डुबानमा परेर पीडा भइरहेका छ, डुबानमा परेर नेपाली जनता मरिराखेका छन्, त्यस कारणले भारतलाई त्यो सिमानामा उसले सिमानामा बनाएको अब ब्यारेजहरू, बाँधहरू, तटबन्धहरू भत्काउन लगाउनुपर्छ, सरकारले पहल गर्नुपर्छ भनेर बुलन्दीका साथ आवाज उठाउनु भएको थियो। मैले घोरेर हेरेँ, घोरिएर हेरेँ र अब विद्वत वर्गले, विज्ञ वर्गले बोल्यो भने राजनीतिक व्यक्तिले सुन्नु पनि रहेछ, तर जसलाई त्यो कुरो मनन हुन्छ उसले अभिव्यक्ति पनि गर्दो रहेछ। 601 सांसदहरू मध्येमा किन प्रेम सुवाल र त्यसपछि अनुराधा थापा र नारायणमान बिजुक्छेले मात्रै बोल्नु पर्यो, अरू कहाँ गए? नेपाली जनतालाई डुबानमा पीडा गरेको कुरा किन अरूले बोलेनन्? यो कुरो चाहिँ मननीय कुरा छ। हेर्नुहोस्, अब हामीले पनि बोल्यौँ, लेख्यौँ। प्रधानमन्त्री शेरबहादुर देउवा भारत जानुभन्दा पहिले मैले पनि लेखेँ, कान्तिपुरमा पनि लेख लेखेँ। अब उहाँले भन्नुभयो म डुबानको कुरा गर्छु भनेर भन्नुभयो, तर उहाँले के कुरा गर्नुभयो डुबानको कुरो थाहा छैन, मिडियामा आएन। हेर्नुहोस्, अब नेपालमा फर्केपछि डुबानको कुरा मैले राखेको छु, दुवै त देशको संयुक्त पहल हुनेछ भनेर उहाँले भन्नुभएको थियो। उहाँ फर्किएको यतिको दिन भइसक्यो, महिनौ भइसक्यो, कहाँ गयो उहाँले भन्नुभएको संयुक्त कार्यदल? अहिलेसम्म त्यो कार्यदलको नामो निशाना नामै सुन्न पाइएको छैन। त्यस कारणले गर्दाखेरि हाम्रो देशमा सबल सरकार हुनु पर्यो र हाम्रो सिमानाको रक्षा हुन्छ, हाम्रो नेपाली जनताको विकास हुन्छ। सबल सरकार भयो भने सिमाना मात्रै रक्षा हुने होइन, हेर्नुहोस् हाम्रो देशको आर्थिक समृद्धि हुन्छ। आज मेरो आम्दानी महिनाको 20,000 छ भने सबल सरकार आयो, देशमा आर्थिक विकासका पहलहरू गर्यो भने, कल कारखानाको उन्नति भयो भने, नेपालमै रोजीरोटीको व्यवस्था भयो भनेदेखि मेरो आम्दानी 20,000बाट 30,000 पुग्न सक्छ। तर सरकार यस्तै सरकारले हो भने पुग्न सक्दैन। सरकारले जहिले पनि जनताको आर्थिक समृद्धिको लागि देशको सार्वभौमिकता, देशको स्वतन्त्रता, देशको राष्ट्रियता सम्बन्धमा जहिले पनि उच्च प्राथमिकता दिने सरकार हाम्रोमा आउनुपर्छ। कहिले आउँछ थाहा छैन। जुनसुकै सरकार आए तापनि सिमानाको कुरा गर्न हिचकिचाउँछ, लरबराउँछ, धर्मराउँछ। कतिसम्म लरबराउने हो? अब मेरो विचारले धेरै समय लाग्दैन। यस्तो सक्षम सरकार आउँछ, नयाँ पिँढीको चाहिँ अब सरकार प्रमुख आउन सक्छ। अब आगामी चुनावमा एकमना सरकार आयो भने त्यो एकमना सरकारले सिमानाको कुरा गर्न सक्दछ र रक्षा गर्न सक्दछ र देशको उन्नति हुन्छ भन्ने कुरा मलाई लाग्दछ। र अन्तिममा यो नेपालभाषा साहित्य तःमुज्याले मलाई बोल्नको निमित्त वर्षै पछि बोलाइराखेको छ। म वर्षै पछि आउँछु। गत वर्ष चाहिँ आउन सकिनँ, म विदेश गएको बेला परेको हुनाले गर्दाखेरि। त्यस कारणले म संस्थालाई धेरै आभार प्रकट गर्दछु, किनभने संस्था ठुलो कुरो हो। संस्था रहिराख्यो भनेदेखि हाम्रो देश पनि रहन्छ र जनता रहन्छ। जनता रह्यो भनेदेखि भाषा रहिरहन्छ, भाषा मर्दैन। र यस्ता कार्यक्रमहरू बराबर गर्न सकोस् यो संस्थाले भन्ने कामना दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यक्व यक्व सुभाय् वरिष्ठ सीमा।